मेरो चाहिँ आज व्रत हो, मम्मीले चाहिँ मलाई हलुवा बनाउँदै हुनुहुन्छ, सुजीको हलुवा।
यता चिया कफी
पर्दैन भनेको फेरि बनाइदिनु भयो।
खानु पऱ्यो नि, अरूले अब मोमोहरू खायो, तिमी खानुहुन्न आज।
मैले नर्मली व्रतको दिनमा दिउँसो चाहिँ केही नै खान्न, मम इज मम, फेरि हलुवा बनाइदिनु भएको छ। चिया पनि खानु पऱ्यो त्योसँग है, चिया चिया एन्ड हलुवा।
नि है।
नेपाल आएर दुध चिया खाने भएछु, कालो चिया खाने मान्छे। खाजा रेडी भयो, हलुवा एन्ड मिल्क टी। हलुवा ट्राई गर्छु मम्मीले बनाउनु भएको। मिठो भयो। हाम्रो चाहिँ भोलि दमा पर्ने प्रोग्राम छ, पूजा छ घरमा, सो यहाँ प्रिपरेसन हुँदैछ। यहाँ। आज दिदी आउनुभएछ, कस्तो रमाइलो भएछ दिदी आएर। हाम्रो ठुलो दिदीलाई नि हेलो हङकङमा।
खाएपछि चाहिँ 140 भन्दा तल हुनुपर्छ क्या।
हेलो दिदी।
100 नि पुगेन क्या हो?
हुन त म त अस्ति नै भेटेको है, दिदी र कान्छी चाहिँ भेटेको छैन।
लो भयो लो त होइन, तर 100 to 120 देखि
Rajani र म त कति 5 वर्ष होइन, 5.5
5.5 वर्ष
140 चाहिँ खाएपछि नर्मल।
वर्ष 6 वर्ष सानो पनि त्यही नै हो। हामी त्यति भयो सानोको बिहा भएर गएपछि भेटेकै थिएन होइन?
सन्ध्याको बिहापछि हामी कोही पनि भेटेको थिएन सँगै, आजै हो।
कोही भेटेको थिएन बल्ल अस्ति पनि। अनि तिम्रो चाहिँ बल्ल त्यो ससुराको कार्यमा भेटेको कति वर्षपछि। त्यही त हामी त एकदम
त्यही त नि।
आजै हो भेट भएको।
धेरै पछि दिदीबहिनीहरू भेटघाट भएको आज।
एकदम रमाइलो भएछ
रमाइलो भइरहेछ आज है। त्यही त, तीर्थ दिदीलाई मिस you.
यसमा अझै तीर्थजी हुनु के दिदी नि हुनपर्ने के यो बेलामा है।
तीर्थ दिदी मिस भयो क्या अझै है। ओके,
कस्तो रमाइलो हुन्थ्यो है सबैजना
दिदी सबै
तीर्थ दिदी मिस भयो एकदमै।
हुने बेला।
दिदी सबै भयो नि।
यता चाहिँ नर्सले यहाँ ब्लड प्रेसर लिँदैछ सबैको पालै पालो।
हाम्रो घरको वान एन्ड ओन्ली नर्स।
हामी के उता बिरामीलाई नाप्न जान्छ नि त, अनि त्यो गुरुङहरूको हो क्या, हामी गुरुङहरूको त कति धेरै आउँछ त भिजिटर त, नानी त्यसले हाम्रो नाप्न मिल्छ र सबको नाप्यो है भनेर धेरै बाजे बोजूहरू हुन्छ है। अनि हामी त अहिले काम छ भनेर अनि पछि आउँछ है भनेर अनि कहिलेकाहीँ गइदिँदै गरिन्न कि। मेरो त
सुनिँदै सुनिन्न रे,
कति छ?
110/90।
मोटो भएर छाला बाक्लो भएर नसम्म के रे या।
त्यति रहेछ
110/90 ठिकै ठिकै रहेछ है।
हिजो नि त्यति थियो होइन? ए अस्ति त 100 थियो तेरो झन्,
110/90।
अलिक बढी ठिकै रहेछ आज चाहिँ।
अहिले माथि आएछ। अस्ति चाहिँ 100 थियो होइन? म मेन प्रेसर नाप्नु पर्ने मान्छेले प्रेसर नाप्दैन रे यहाँ।
मेन नाप्न पर्ने मान्छेले नापेन
नजाने।
नाप्न हेरौँ कति रहेछ।
प्रेसर नाप्नु पर्ने मान्छेले प्रेसरै नाप्दैन रे यहाँ।
होइन फेरि प्रेसर बढी भयो भने नि झ्याउ हुन्छ क्या
ला मेरो प्रेसर हाई भएछ भनेर झन् बढ्छ।
मैले त्यही भएर ज्याले त्यो प्रेसर च्याप्दाखेरि नाप त नाप भन्दाखेरि 10-20 घटाएर भनिदिन्छु। त्यो भइहाल्यो झन् तर्सिन्छ होइन, झन् बढी जान्छ, त्यही भएर 10-20 घटाएर भनिदिन्छु। त्यो अलिकति रिलिफ होस् भनेर कि मनलाई, ए मेरो घटेर रहेछ भनेपछि अलिकति
त्यस्तो भयो भने शान्त हुन्छ नि।
ल अब त अब साँच्चैको नर्मल भने पनि अब ज्याले नपत्याउने भयो त ल।
त्यस्तो भने त तेरो कुरा मैले कसरी पत्याउनु त?
अब त्यो त हजुरकै राम्रोको लागि भनेको नि, कहिलेकाहीँ त्यो बेसरी आत्ति जान्न हजुर।
होइन, थाहा पाइगयो अब फेरि भयो भने के गर्ने त फेरि?
अब त त्यसो भने त हस्पिटल है हजुर, त्यस्तो
त्यस्तो भएर हस्पिटल लैहाल्छु।
त्यस्तो हुने गरी त ढाँट्दिनँ।
अब फ्रीको सर्भिस।
सालीहरू भएदेखि त प्रेसर बढ्थ्यो होला, दिदी सासूहरू त घटेकै छ होला।
आनन्द हुनुपर्ने।
सालीहरू भएको भए
साली भयो घट्थ्यो होला नि।
होइन बढ्थ्यो नि, सालीहरूले त र्याउरे गरिहाल्थ्यो नि।
साथी जस्तो भइरहेछ।
आज चाहिँ केही प्रोग्राम छैन हाम्रो। बेलुका चाहिँ यसो रिलेटिभ्सहरू भेट्न जाने प्रोग्राम छ। दिउँसो न त रेस्ट एन्ड रिल्याक्स। नेपाल आउँदाखेरि यो गर्छु त्यो गर्छु भन्छ, तर उस लाग्ने रहेछ कि आनन्दले घर बस्न मन लाग्ने रहेछ कि कुनै दिन चाहिँ। धेरै जसो चाहिँ यो खान्छु त्यो खान्छु यहाँ जान्छु लाग्छ, तर घरै बस्न मन लाग्ने कि आफ्नो फ्यामिलीसँग। मेन त फ्यामिली टाइम हो नि त। सो आजको मेरो चोखो खाना चाहिँ मम्मीले बनाइदिनु भएको हो, घेरौला र आलु, अनि सलादमा गाजर काँक्रा, एउटा अकुबरे, अनि भात, अनि अलिकति दही पानी। सुश्रीले रेडी गर्दैछ मलाई, प्लस घिउ पनि झ्वाइँ गरिदिनु लाग्छ। Thank you Sushri.
Welcome.
व्रतमा खाने त्यही हो।
मासु नभए नि भेजी माम पनि नेपालको त्यस्तो मिठो हुने। मेरो फेभरेट फेरि घेरौला हो तरकारी, घेरौला एकदम फेभरेट। खाएँ। ल हामी चाहिँ अहिले अब रेडी भएर रत्नचोकतिर जान लागेको। हाम्रो भएभरको इष्टमित्रहरू चाहिँ धेरै जस्तो रत्नचोकमा हुनुहुन्छ, बाजे बोजूहरू।
फुपूहरू। सो त्यहाँ हामी एकछिन पस्छौँ अनि हामी हुर्केको बढेको पनि त्यही टोल हो। सो हामीसँग चाहिँ त्यो इमोसनल कनेक्सन छ त्यो ठाउँसँग चाहिँ, एकदम माया लाग्छ त्यो ठाउँको, हेर्न मन लाग्छ। अनि धेरै वर्ष भयो हामी त्यहाँ नगएको पनि।
हेर्न ठ्याक्कै
हामी चाहिँ रत्नचोकतिर लाग्यो। अब चाहिँ फेरि मामाको गाडीमा भेटघाट कार्यक्रम आज।
ए
बस पार्क कस्तो भएछ नि, सेम छ कि चेन्ज भएछ अलि?
Bus park, tourist bus park त बनाएको छ अहिले।
bus पहिलाको भन्दा अलिकति राम्रो छ है, राम्रो बनाएर।
नेपाल राष्ट्र ब्याङ्क,
ए यहाँ त देउराली मिठाई पसल यहाँ नि खोलेको हो,
ए अहिले नयाँ खोल्यो,
उता माथि चाहिँ देउरा
ए
रत्नचोक आयो। रत्नचोक
कति आउँथ्यो है रत्नचोक हामी हावा खान, यसो
बेलुकै हुन्छ होला।
साइडर
केटली किन्न,
त्यहाँ स्कुल छ एउटा।
बाइक
केही किन्न। यहाँ त सुन दोकानै रहेछ त,
चटपट पानीपुरी खान्थेँ यहाँ आएर।
तल तल
अहिले त यहाँ त ट्याक्सी लाइन
सुन दोकान रहेछ।
धेरै बाटो थियो यहाँ।
लाग्दो रहेछ है।
त्यही झन् छोडेर रोकेर बसेको झन् झन्
त्यही बजारै रहेछ, अलरेडी बजारै थियो झन्, अलरेडी झन् अहिले त झन्।
यहाँ फुपूको घर थियो त,
तिमीहरूको
यो मासु पसल त स्टिल रहेछ त, अर्कै मान्छेको हो कि सेम हो?
राईको
यो शर्मिला फुपूको घर थियो नि, शर्मिला फुपूको घर थियो नि त्यहाँ।
राईको हो, पहिलाकै हो क्या हो।
स्टिल छ। कति धेरै दोकान हो आमामा, अहिले त चिन्नै नसक्ने भएछ।
पाइलै पछि दोकान रहेछ अहिले त। ल पहिला चाहिँ दोकान थिएन, अहिले चाहिँ पाइलै पछि दोकान रहेछ है।
रत्नचोक।
सबले सटर बनाइदियो रहेछ नि त तल त अहिले।
रमाइलो छ यहाँ त। त्यो उहरूको जग्गा छ क्या सनम यहाँ त्यो।
त्यहाँ समोसा पाउँछ है त्यो दोकानमा, मैले देखेको थिएँ युट्युबतिर। आरतीहरूको घर आयो,
ए आरतीहरूको घर हो नि है।
अँ सूर्यहरूको त्यो
नेपालमै छ है आरतीहरू।
फोन गर्नु त सन्ध्यालाई, अब
आरती सूर्य
फोन गर्नु सन्ध्यालाई।
विकासहरूको घर।
ठिकै छ, हामी गर्दा गर्दा
हाम्रो पुरानो टोल कति धेरै घर बनिसकेछ।
यहीँ
यो जग्गा त स्टिल खाली रहेछ त है, स्टिल खाली रहेछ।
यो घर होइन स्टिल है, कति पुरानो घर हो यो।
यहीँ छिर्नु पर्नु
यहाँ चाहिँ खाली थियो। सामन्तहरूको घर
छिर्नुहुन्छ।
यहीँ
यो होइन,
ल हामी आयो सन्ध्याको घर।
सानो ज्याको घर, सामन्तहरूको घर। हामी आइपुग्यो सानो ज्याको घर, हाम्रो आपाको घर, हाम्रो इन्द्रपुरी टोल।
घर त्यहाँ
यो अझ कोभिडले गर्दाखेरि अझ स्लो भएको भन्नु न, कोभिडले गर्दाखेरि घर बन्न अलिक कम भएको कि होइन।
अदियो हाम्रो इन्द्रपुरी टोल। सो मेनी चाइल्डहुड मेमोरिज, हामी हुर्केको टोल हो यो चाहिँ।
ल हुन्छ हुन्छ, ल हस्, ल बाई बाई।
ल मामा बाई बाई।
बन्द छ होला। उता भित्र सानो बाजे
मिन निवास इन्द्रपुरी टोल 8, सानो बाजे।
सानो आपाको घर
यसो यताबाट पसन्द पारेको
खुल्लै हुन्छ? ए खुल्लै रहेछ।
कुकुरहरू त छैन है।
अब त क्यामेरा बोकेपछि त पछाडि उभि। घर होइन
ए बिना आन्टी घर हो यो?
कताबाट जाने हो?
कसको घर हो यो चाहिँ?
घर आऊ होइन यतै बस्छ नि ज्यादा।
अनि यता बोलाउने होइन? ए
ओ लाला
यो चाहिँ
हजुर।
यस ऊ बिना आन्टीको घर ऊ जम्मा एउटा गेट भएपछि सबैमा हो क्या।
ए कति सजिलो यहीँ है।
ए एउटै आँगन रहेछ।
ए छोरीहरूलाई लिएर आएको कान्छे
ओहो हजुर नमस्ते।
हेलो अङ्कल नमस्ते।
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 ए
आमा घर
खोइ त सन्ध्या?
कुकुर रहेछ यहाँ त।
सन्ध्या
धन्य त्यहाँ त्यो नि आउँछ होला।
ए ए राजन कहाँ गएको छ?
यहाँ यो राजन भाइकोमा आएछ। अँ अब बोलाउँछु अनि
ए हेलो
ऊ कान्छी बुको
हेलो,
ल ल आऊ welcome welcome.
ऊ कान्छी बुको घर आमा त्यहीँ होला नि।
कता हो खै?
कता हो भनेर।
ए यो चाहिँ समिला फुको घर, यो आन्टीहरूको?
यो बिना आन्टीको, यो समिला बुको, उता ज्याको
ए ए सबै कति रमाइलो यहाँ
यहाँ त के
हामी त इन्टर
त, यहीँ यहीँ रहेछ नि।
ऊ बाजेको घर,
ए
कहिले आइपुग्यो?
भोला ज्याको घर, यो कान्छी बुको घर
हामी त कति 4 दिन कति भयो क्या आएको?
उमा त देखेको 4-5 दिन भयो।
4-5 दिन भयो। अँ
ल आऊ।
आउँछ यहाँ।
भित्र हुनुहुन्छ?
आन्टी यतै छ होला।
यो शर्मिला फुको घर।
अहिले हामी
यहाँ पूजा थियो कि आज पूजामै
ए हेलो आन्टी, नमस्ते आन्टी। सानो त्यहाँ गयो।
उनीहरूको मामाको घरमा बस्छ यहाँ।
ए ल ल ल।
उता पूजा थियो 9
हेलो फुपू नमस्कार।
ए उतै छ ज्याहरू सबै। ए
ल बस्नु ल ल।
यता त यस्तो पुल पो हालेर रहेछ त, कस्तो
फुल हो क्या
भ्याइ भएन पूजा,
राम्रो।
ज्याम बाजेले नि भ्यायो।
भ्याइ भएन। बोजूहरू यहीँ छ
के अरे आफैभित्र गयो, भुती पनि गयो क्या, भुती गइकन पनि गयो होला।
हो।
के अरे उमा त छ, के अरे यता नखेर आएको मात्र छ।
ए अँ
आफै त गयो उता भोलिको लागि पर्छ
अँ कति मजाले
ए ज्याहरूलाई न त्यहीँ
बत्ती बाल्न जाने क्या, एक वर्षको जमदार हुँदैको बिहान
चिटिक्कै
भोलि हो।
नै 9 बजी बाल्छ भन्छ।
ए अँ कति बिजी क्या सबैजना।
सबै बिजी नेपालमा त।
हामी त अनि भयो आज यहाँ त भ्याइदिउँ भयो, दिनमा त नगए नि हुन्छ, कहीँ पनि मान्छे हुनु पऱ्यो।
ज्याको घर जाने पुल।
तिनीहरू भयो भए 2-3 दिन आएर।
नमस्ते हाजी, नमस्ते बत्ती हाजी, नमस्ते। ए नमस्ते ज्या, नमस्ते ज्या, आपा नमस्ते।
क्यामेराबाट आइपुग्नु मान्छे क्यामेरा।
आफू धेरै बनायो।
ज्या
यहाँ बाजे र बजै त यहीँ छ भनेर पहिला यतै बाजे बजै नरहेछ घरतिर।
हजुर। सन्चै छ।
आपा
हजुर
बाजे त घरै छ, म
ज्या
हो त नि।
मात्रै आएको सायद। ल निरोगी भएर तिमीहरू
आपा माथि घरको ज्या
हजुर।
तिमीहरूको मनमा सोच्ने कुरोहरू भरिपूर्ण भएर
बस्नु न एकछिन।
अर्को झन् खुसी तल्तुम तरे
ल यसरी भेट्न पाउने रहेछ है, नमऱ्यो भने त।
किन ऊ हो नि मान्ने हो नि।
5 वर्ष। म त अस्ति भर्खर आएको थिएँ यिनीहरू।
ल ल ब्लेस you.
हाजी सन्चै हुनुहुन्छ?
ए जानी मरे मान्छे बाँचेको हो बिचरा, सबै त्यस्तै।
खोइ सानो
सानो फेरि त राजा नै
सन्चै हुनुहुन्छ ज्या? नरु। ए हेलो, स्वस्तिकाको छोरी हो?
के अरे स्वस्तिका त दिदी सोल्टिनी हो कि आन्टी भन्नु पर्यो।
स्वस्तिका जस्तो रहेछ है।
पसिना उफ्रेर।
ओके हेलो, के हो नाम? नाम तमन्ना हो।
तमन्ना।
ओहो तमन्ना, how old are you?
ए पसिना भन्छ क्या त माथि घर गएर उफ्रेर ऊ आयो त माया साउनी दादाको।
म त थाकेर आएर रहेछ।
मिदाकै तेलै आएर भए मिदौ
तमन्ना रहेछ।
हो त नि।
त्यो कागजको कुरो ल्याइदियो भन्छ क्या आमालाई रे।
कि मात्रै युलु के पछिमा भयो युल
आ भुइँ स्कुल म त अस्ति भर्खर आएको नि ससुरा बितेर, अहिले दिदी पनि आउने भएर मात्रै आएको।
ए
म त एक भेट्नलाई भेटघाटको लागि म त अस्ति भर्खर आएको नि परिवारै।
यसो भेटघाट गर्ने भनेर न त बाबु न बच्चाहरू कोही पनि आएको
नानी कुवाहरू
आखै म आखै
छैन।
ए
सबै ज्याहरू यहीँ भेट्यो झन् ज्या बाजे।
सुकुदाई के
म त प्रसाद भएर खाइदिएँ न परम खाली मारे है प्रसाद प्रसाद बिरको
फ्यात्त छैन, फ्यात्त
न खो बिल त क्या न मै
हुन्छ खानु अनि दैले तम त सुगर बेरी they
फ्यात्त छैन के।
त्यहाँ चाहिँ युना हाली त्यहाँ जमालाई न पिट
Thank you फुपू।
यहीँ राखिदिउँ है।
क्याइ रोज म रति बाबा रे भने तै बेला
मिठो छ आपा?
मिठो छ आपा रे।
यहीँको रहेछ क्या।
कुइ खरी आई खरी आई के चु युनाको चुर भएर रोना दे चुर भएर लो भएर गता भएर चु भएर ती साथी भन्छ भनेर रे राति टोइलेट जाँदा लड्छ भनेर लन्ठा मन्ठा त परेर वा
त नि त घुग्रु कता रे हो खाबर एउटा न्यु त हो
कि बिलु नभए भइ बिलु युनै ज्ञानै न छवि दिङलाई छले मै ख मि तमना बिनाको नानी मैले पनि नलाग्ने लर्कै गर्न पो जान्दैन हामीले, लर्कै गर्न जान्दैन के अरे
सानोदेखि हुर्केको नि आन्टीलाई
छवि वा।
म त गएको उता बस्न सक्ने त म त आएको मन्दिर है त खैर खल्याङ जै भए सबै ठिकै छ।
यहाँ चाहिँ यहाँ
के रोग नगै कुल प्लेहरू के समयमा स्वाले के छना के सन्दुक सन्दुक
के हो रे कुखुराको रौँ खोइरहेको छ नि
रोगहरू
आशिक पनि त्यही त नि।
आशिष सुनेर
नाक नाति निङ्गे
ज्याको आशीर्वाद भाइरल होला है फेरि।
ल मेरो त अब त्यो चक्लेट जसरी मिठाई जसरी यो दुईटा भँदैन छ पछि पछि तर सबभन्दा कि निरोगी तरिके के सय त मैमा सस युर्के तरे।
के गर्ने हामी
एउटा भ्लगर हेर्छ त नि क्यामेरा तेर्छ छ फेरि।
मेमोरी हो नि त आन्टी।
मामु के गरेछ र?
फुपू आउनुभयो। ओहो नमस्ते
ल है त्यसरी भाग्यमानी भएर निरोगी भएर
के हो?
तिमीहरूले त 2 सेकेन्डमै ढोकिदियो
सबैलाई।
स्याहारै अर्कोचोटि भाइ।
पर्छ है ज्याले भनेको त।
मेरो बोली कस्तो रहेछ है?
चाकरी समिरी तल्तो मानु छाना।
तर अब अर्को फेरा आउँदा त छोरा काखामा लिएर आउने छोरा लिएर आउँछ बिल तिज भइदिए त।
मेरो कान्छी छोरी डाँफे।
म त डाँफे भनेर सुनेर सबैजनालाई नमस्ते, रमाइलो भयो सबैलाई भेटेर। ल ए ज्या भित्र है।
हुन्छ हुन्छ।
भोकरी जा।
सन्ध्या। बढेर आएछ है। म नानी ज्या।
नानी मेरो नाम त याद रहेछ, मेरो नाम त याद रहेछ ज्यालाई।
यता ज्वाइँ,
कान्छी ज्वाइँ।
सन्ध्या बुढा, सन्ध्या बुढा रञ्जना म क्योर म है नमन बालन को चुमै हाङका भान्जाको चुमा लम्बेरी।
ज्या त कति राम्रो भयो रहेछ है।
राम्रो भएको एउटै हो कि बाजेहरू सबै आइको आपाहरू सबै। अनि बाह्रबिसे मामा
आमाको घर।
नयाँ घर। हेर्ने हो नि बिनान्टीको घर त। घरकै यहाँ फोटो बन्द सिर्जुहरूको।
तिन छोरी कि आमै, तिन छोरी
सबसे भाग्यमानी नि है अङ्कल, सबसे भाग्यमानी।
होइन, मलाई त पहिलेबाट त्यो छोरी भयो भनेर मलाई
आन्टीको न्यू हाउस।
अनि हाम्रो बाबा मम्मीहरूलाई त कहिले पनि थिएन त्यस्तो।
अहिले आएको झन् ढुक्क जस्तो कि।
हो नि,
हुनु पर्यो।
पहिला त भएन झन्, अब त झन् कति खुसी कति ढुक्क झन् अहिले त है।
खुल्ला चाहिँ के
कस्तो चिटिक्क परेको रहेछ। बनाएपछि त्यस्तो बनाउने हो कि। यो चाहिँ माथि चाहिँ
पूजा गर्ने बेलामा
अस्ति नै सिर्जुको बिहा गर्ने बेलामा बनिसकेको थियो
बन्दै थियो।
भनेपछि बनिसकेपछि आएको छैन कोही नि?
होइन, पछि आएको थियो।
सिर्जुले आएको थियो।
सिर्जुले मात्रै हेरेको कि अरू दुईजनाले हेरेको।
पछि आएको थियो। मम्मी बाहिर हुनुहुन्छ। जाने हो, हामी त घर हेर्ने भनेर आएको। हामी हुर्केको घर, घर आँगन सबै। अहिले त अँधेरो भएर अझ केही पनि देखेको छैन। हामी खेल के अरे अन्ताक्षरी खेल्ने फाकट पहिला ए नाच्ने गाउने गर्थ्यो यो फाकटमा पहिला सानोमा है। फेसन सो, डान्स, अन्ताक्षरी है सबै खेल्थ्यो है आँगनमा। ओ my God, हाम्रो त त्यस्तो हुन्थ्यो नि त। हामी त अडियन्स त सबै मम्मी आन्टीहरू के। लिचीको बोट काट्दिएर बिचरा कति ठुलो थियो, अहिले फेरि उम्रो रहेछ। ल हामी चाहिँ यता सानो ज्याको घर अनि आन्टीको घर घुमेर पहिला हुर्केको सानोको घरहरू हेरेर यता फेरि माथि घरको ज्या, हाम्रो नयाँ खरा माथि घरको ज्या बाजेको घरमा आएको।
कस्तो है
मेमोरिज। त घरै घर, पहिला यो घरहरू थिएन, आपाको घर मात्रै थियो यहाँ पहिला। बाजे
बाजेले लखर्छ कि भनेर पी परेर आयो। पहिला अलि अगाडि
ल बस बस।
आमा आमा, तिमीहरू आछ भन्ने म त ज्या त कता हराए हराए जता जाँदा उतै हराए, म खुट्टा दुखेर नसकेर नगएको। ए बाबा, उहाँ गएको त ए सबै सन्तान आएर उहाँ छ भने काइँलाले त्यसो भने त
छले खाला खाया खा हुइबारी हाते बिना हे धेरै आङी हुइबा आङी कुइ कुइमी दौ खाइम धेरै चर छले टिउको बिना गाई इ खाइ
तब न आँखा बिरे धेरै
धेरै इ खाइ रो हे।
जासँग नि भेट भयो।
हामीलाई नि गर्दै हामी त खिचे खिचे झरी गरिरहेछ खिचेर।
देखा भने देखाइन्छ नि है। ल खुसी लाग्यो बाजे ज्यालाई भेटेर एकदम
खुसी लाग्यो।
फेरि फेरि भेट्न पाऊँ बाजे ज्यालाई है।
अब अर्को छुट्टी आउँदाखेरि
बाजे है राम्रोसँग बस्नु, निरोगी हुनु।
निरोगी त भएको भएको।
दबाई खाएर भने नि बाँध्न पर्यो।
त्यही त धेरै बाँच्नु पर्यो।
बाजेपछिहरू त धेरै बाँच्नु पर्यो नि।
ल
गयो है।
बाजे ज्याकोबाट निस्केर अब चाहिँ मोटामोटी भ्यायो। अब चाहिँ भेटघाट रत्नचोकको कार्यक्रम चाहिँ। कति रमाइलो छ यो टोल चाहिँ, सबैको घर यहीँ छ एकै ठाउँमा। कस्तो मिठो बसाएको तरकारी।
बोलाउनु
फुपूको घर, कान्छी फुपूको घर, कान्छी फुपूको घर आयो अहिले चाहिँ।
हेलो माया, फेरि भेट्यो हामी त।
यसरी चढ्ने बनाएर चाहिँ अहिले चाहिँ पहिले बनाएको होला।
मामा
welcome welcome
मामा नमस्ते मामा। मामा हेलो हेलो मामा।
के भन्नु छ मामा?
Welcome भन्न।
Welcome to Nepal. भाइले त अहिले छिटै भेट्न पाएँ मामासित।
म त युकेमा पनि भेटेको।
नानी हो नि।
विशेष त कता गयो होला नि।
फुपूको घर उज्यालो दिएको बत्तीले हो क्या?
ए बा के हालेको छ त्यहाँ त?
आएको हो क्या हो?
भ्युज बढाइदिएको होला नि मामाले।
त्यहाँनिर मिसालाई बिहा बेसरी हो बा। टिभी त छुस छुसले न गाईलाई न दाईलाई न रजनीलाई चमी छ्यास छ्यास लला त न स्क्र्याप ताए।
ए मैले के अरे त्यसो गर्नु नहुने भनेर
डाइरेक्ट लला त न है छ्यास छ्यास पुलिन दगै है।
हामीले पहिला यहाँ सुरुमा हाम्रो फर्स्ट घर आपाको घरबाट यता घर बनाएर हामी उस गरेको घर चाहिँ यो चाइल्डहुड होम। कस्तो माया लाग्छ यो घर। अँधेरो भएर खासै नदेखेछ। हाम्रो पुरानो घर एकतले घर, त तल कोठा थपेको रहेछ माथि। हाम्रो पुरानो टोल।
झोला खनि है।
यहाँ गिरिनी आन्टीको घर थियो, यहाँ चाहिँ यहाँको आन्टीको घर थियो।
यो त निर्मलाहरूको
त्यही त भनेपछि यो निर्मला
यो त सागरहरूको घर थियो उता भित्र।
सागर
बेचेर अहिले
सकुनमाला
यो सब चिनेको आन्टीहरूको घर। यो चाहिँ हाम्रो पहिला सानोको घर।
नवीनले सनमलाई के अरे बिहा खमा पढाएर खबा आन्दोलन हिँडेर हिँडेर लगेको यहाँबाट।
मेरो बिहा भएको घर। मेरो बिहा भएको घर त्यही घर हो नि, यही घर हो।
यस्तो नौलो
यो उसको घर होइन के अरे
शङ्कर अङ्कलको घर।
यो घरको बहिनीहरू
ओ बाहिर त मामा घर, अमितहरूको घर यो भयो के अरे सनम, यो अमितहरूको घर के छ, शिरीषहरूको घर, क्षितिजको घर, चिन्ताली मामाको घर।
त्यही त नि।
राजकरी आएको त अहिले यहाँ भाडामा दिएछ के अरे बाहिर त मामाको ऊ त्यो बत्ती बल्नेको आडामा आथेको घर छ क्या।
ताइवानको घर त्यहीँ ताइवानी।
क्रिसहरूको घर। ल जाऊँ।
ल गयो बाजे, पछि भेटौँ ल आपा, बाई बाई।
ल ल आपा।
माथि पहिला त बाजेको घरमा आपाको घरमा चाहिँ त्यो त्यही भएर तिन तले तिन तले जहाँ तिन तले बाजे भन्ने थियो नि।
उ त्यहाँ मन्दिर छ अझै छ, ठुलो पिपलको रुख, ठुलो पिपलको रुख थियो अझै रहेछ त्यहीँ। यो दोकान अझै छ। रत्नचोक,
ल यता फुट्याएको
रत्नचोक।
उसको घर यतै छ
मेरो बाजेको
अलिकति
रुखको।
चोक यहीँ हो क्या है, एयरपोर्टमा होइन?
ह्यान्डसेक गरेर हग गर्ने बेलामा गोली।
अँ कस्तो काण्ड भएको थियो त्यति बेला।
के रे, को रे मेयर लागि मेयर बाजेमा को र मेयर बाजे
अँ एउटा बुढो बाजे थियो नि एउटा, पहिला हामी सानो हुने बेलामा।
आर्थरको हो।
कति धेरै दोकानहरू बनेछ अहिले त यहाँ टोलमा, ए के अरे यो रत्नचोकमा। यस्तो रमाइलो थियो यो ठाउँ।